उहाँले यो अहिलेदेखि आयो
ए
अझै दिन लाग्नु हो माथि मिस्त्रीलाई।
मागेको सर।
ल हुन्छ, यतैबाट जानु ल।
तपाईँ बिल्ला नगर्नु सर, मेरो नतिजा क्यामेरा अफ गर्नु सर, त्यो सबै खिच्नु भएको हजुर, त्यो लाज हुन्छ
के फरक पर्दैन, काम गरेको त राम्रो हो नि, आफै काम गरेको त हो नि।
काम गरेको राम्रो हो नि त, मान्छेहरू काम गरेन भनेर कस्तो गर्छन्, तपाईँ यस्तो काम गरेन।
कति हाजिरा पाउनुहुन्छ खास?
यो मलाई त मेरो घरमा फ्री हो सर, अरूलाई चाहिँ 1500 दिएको छु।
ए।
म त यस्तो छ सर, जति मिडियामा आएर मैले त्यो जे जे गरेँ नि सर, त्यसको पछि नलाग्नु भन्न चाहन्छु। हेर्नु, म बाहिर जे भयो भने भित्र चाहिँ म राम्रो मान्छे हो सर, मैले मेरो परिवारलाई राम्रो गरेको छु।
कस्तो राम्रो भन्नाले?
म हेर्नु सर, यतिको मान्छे सुन्नु, अहिले यतिखेरमा शनिबार दिन कुन चाहिँ केटीसँग डेटिङमा हुनुपर्ने मान्छे यो बालुवा र सिमेन्टमा नाचिरहेको छु म। भनेपछि मान्छेले कसरी जज गर्छ थाहा भएन। नेपाली कुरो सुध्रिसक्यो। अब अस्तिको भिडियोमा हेर्नुभयो, म्यामले पनि मलाई होइन हजुरकै अब क्यामेराबाट खिचेको थियो। अहिले यस्तो भयो सर, अब सुध्रिनु भन्दा धेरैले गाली गरेँ क्या मलाई। उहाँ त्यहाँ पेन्सनवाला आर्मीको सुब्दा राम्रो पोस्टमा हुनुहुन्छ, अनि धेरै साथीहरूले सुध्रिनु पर्छ भनेपछि मैले उदङ्ग मचाउँदा मचाउँदा धेरैको देखेँ मैले घरबार बिग्रेको। भोलि त म त रोडमा आउँछु नि सर, यो कुरा मैले बुझेँ नि त। मैले त अहिलेसम्म कमाएको पैसा उडाएँ, मैले दुनियाँ गरेँ। अब यो त मेरो वाइफको त मरिन्जेल पेन्सन आउँछ, घर पनि उसको नाम छ, म बाँचुन्जेल तपाईँको यो घरको भाडा पनि उसको आउँछ भनेपछि भाडा 80-90 हजार रुपियाँ, उसको चाहिँ पेन्सन चाहिँ 30-40 हजार भनेपछि तपाईँको त 1.5 लाख रुपियाँ त महिना उसले खाने भयो। भोलि त मेरो सडक बास हुन्छ सर, त्यही भएर म सुध्रिन पर्छ भनेर अब यस्ता दायाँ बायाँ हुँदैन सर पत्रकार सर।
सुध्रिनु पर्छ, नो चान्स।
अब तपाईँले ल्याएर सुनकै केटी ल्याएर लगाइदिने म चढेँ।
त्यो इँटा ल्याउनु पऱ्यो भने इँटा लगिदिनु, लगिहाल्नु काम त त्यो
ए भाइ एकछिन है, यहाँ क्यामेराम्यान सरलाई यसो गरिरहेको छु है, अरूले यसो ठगहरूलाई काम लाग्छ, दुइटा पुग्छ फेरि आफ्नै क्याम सरी।
डोकोमा हालेर न सजिलो हुन्छ नि, थुन्सेमा,
ए डोको मान्छे सर, डोका हाले, यता ए ल ए के भयो क्या फेरि?
थुन्सेमा हाल्नु लाने हो नि त। ल के गरेको त्यो?
एकछिन है सर, ल सर, ल लिएर आएँ। हेरौँ हेरौँ के गरेर तपाईँले?
त्यो फालेको कि बच्चा खेलेको त्यो भएन, त्यो डोकोमा हालेको खोइ त झ्याम झ्याम माथि पुऱ्याउनु नि, मिस्त्रीमा कराउनु थालिसक्यो।
होइन सर, यो अब सुन्नु होइन, यहाँ अब सिमेन्ट हाल्ने, अनि सिमेन्ट फेरि एकचोटि गर्ने,
ए म त मसला पिस्न हान्नु हो यहाँ।
सिमेन्ट गर्ने, अनि यो यसमा चाहिँ ठ्याक्क लाएर यो 2 ड्रम पानी हाल्नु पऱ्यो।
र नेपाली ब्रो काम गर्दै हुनुहुन्छ यहाँ होइन, के गरे नेपाली ब्रो यस्तो आज पुरा पालो?
आज शनिबार कामदारहरू थिए, आज छुट्टी।
दर्शकबिन यतिखेर नेपाली ब्रो काम गर्दै हुनुहुन्छ यहाँ होइन, के गरे नेपाली ब्रो यस्तो आज पुरा पालो?
आज शनिबार कामदारहरू थिए, आज छुट्टी। अनि यो घरमा चाहिँ पहिला
ल थोरै कुराकानी गरौँ त, यो राख्नु न ल, यहाँ यसो कुराकानी गरौँ ल।
ए ल ल ल ल, यो चाहिँ 1 वर्ष अगाडि 2 वर्ष अगाडि हजुरले खिच्नु भएको थियो। यो चाहिँ 2.5 ढलान घर थियो। त्यो चाहिँ हामीले पहिला पैसा कमाएर बनाएको कि मैले पुरानो डिजाइनले। अनि अहिले चाहिँ अब वरिपरि राम्रो राम्रो घर बन्नु थालेँ, ठुल्ठुलो बन्नु थालेँ होइन। अनि त्यसपछि मेरो मनै बदल्यो कि, अनि फेरि मेरो वाइफले पनि जागिर छोड्नु पऱ्यो अब भनेपछि अनि हामीसँग फेरि पैसा हुने भयो अलिअलि।
ए म अलिकति यता आएँ ल, साह्रै उ भयो के अरे।
हजुर हजुर हुन्छ हजुर।
अनि के छ नयाँ नौलो?
यहाँ
मैले जानकारी पाएअनुसार 10 करोडको घर बनाउँदै हुनुहुन्छ अरे।
यो 10 करोड चाहिँ होइन, तपाईँको 3वटा जोडी चाहिँ 10 करोडको हो। मेरो तल दुईवटा घर छ, यो पनि त्यो सबै 4-4 लानामा छ।
ए
यो चाहिँ लगभग तपाईँको अहिले 4 ढलानमा स्टार्ट छ, योभन्दा माथि गएर चाहिँ 5 ढलान हुन्छ।
नेपाली ब्रोको यत्रो पैसा कहाँबाट आउँछ भन्ने सोच्दा रहेछ है कतिले।
यस्तो हो सर, म चाहिँ कस्तो भने जति पनि मलाई बाहिर हेर्छ नि मान्छेहरूले, म त्यति मेहनती मान्छे हेर्छु। अस्ति पनि म हङकङ र जापान गएर यो लास्ट टाइम
खै मैले त पत्याइनँ तपाईँले यत्रो त साबेल त दुईवटा निकाल्नु भयो, खै के निकाल्नु भयो खोइ त?
होइन के भनेर सर, हेर्नु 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 के भनेर तपाईँले?
त्यो फालेको कि बच्चा खेलेको त्यो भएन, त्यो डोकोमा हालेको खोइ त झ्याम झ्याम माथि पुऱ्याउनु नि, मिस्त्रीमा कराउनु थालिसक्यो।
होइन सर, यो अब सुन्नु होइन, यहाँ अब सिमेन्ट हाल्ने, अनि सिमेन्ट फेरि एकचोटि गर्ने,
ए म त मसला पिस्न हान्नु हो यहाँ।
सिमेन्ट गर्ने, अनि यो यसमा चाहिँ ठ्याक्क लाएर यो 2 ड्रम पानी हाल्नु पऱ्यो। यसलाई फिटिसकेपछि अनि टक्क लाएर कडामा
आफू आज आफै ज्यामी काम गर्न थाल्नुभएछ जोस।
अनि यो गाह्रोहरू मैले आफै लगाएको हेर्नु सर।
ए गाह्रो आफै लाग्यो यो?
यो गाह्रो, यो
बाबा लाउनु त।
हो राम्रो लाउनु हुँदैछ त।
गाह्रो यो बाहिर पनि देखिन्छ सर एकचोटि, यो बाहिर।
ए ल, ए पुरै मेकिङ भइरहेछ घर।
अनि सुन्नु सर, यो माथि जखान देखिन्छ सर, यो घर चाहिँ धेरै हाइटमा आइसकेको छ सर। अनि फेरि पछि यस्तो छ तपाईँको, यो घर चाहिँ 5.5 जान्छ कि यो पुरा हुँदाखेरि। अनि यसलाई चाहिँ धेरैको सल्लाह लिँदाखेरि यो फलामले कस्यो भने चाहिँ अनि फल सिलिङ गऱ्यो भने चाहिँ घरलाई चाहिँ लोड पर्दैन भनेर हामीले यसरी गरेको।
ल हुन्छ, तपाईँ काम गर्नुहोस् नेपाली ब्रो।
अनि यो सुन्नु, यो चाहिँ बर्गर हाउसमा बनाइन्छ सर, त्यो स्टाइलको यो चाहिँ।
अब किन भन्दा हामीले डिस्टर्ब गर्न चाहँदैन। हजुर हजुर, ए हजुर हजुर,
अनि यो चाहिँ गेस्ट रुम हुन्छ। यता आउँछ सर, यता यो चाहिँ हाम्रो बुढाबुढीको रुम।
ए बेडरुम यो चाहिँ
सब भइसक्यो सर, सब फल सिलिङ बाँकी छ, लाइटिङहरू यसमा ठिक छ, यो भइहाल्छ सर। अनि यतापट्टि छ सर, यतापट्टि पनि देखाइदिनु, यतापट्टि मेरो छोराको रुम छ।
यो लडिएला है, उता अलिकति अप्ठ्यारो छ यहाँ, स्पेसली सानो छ कि डर लाग्यो।
होइन लडिन्छ सर। अनि यो सर, यो कलरहरू छ नि सर, यो कलर छ नि सर, यो कलर यो म आफैले हानेको सर, यो कलर यो देख्नु म आफै लगाएको सर, यो कलरहरू सर म आफै लगाएको हेर्नुहोस् सर,
हो र, यो कलर आफै लाउनु भएको रे भनेपछि कलर आफै लाउनु भयो।
यो मैले आफै लगाएको सर यो कलरहरू, यो चौकुसको यो सबै म आफैले।
ए आउँछ त तपाईँलाई?
होइन सर, अब यस्तो हुन्छ, म आर्मीमा धेरै दुःख गरेँ सिकेँ सर, अब सबै कुरा आफै गरेँ, सबै कुरा गरिरहेको छ। अब गर्नै पऱ्यो नि, आफ्नो घर आफूले बनाउनु पर्ने सर।
यो घर तपाईँकै हो नि?
मेरो नाममा त छैन, मेरो वाइफको नाममा छ।
ए कसको नाममा छ? ए
मेरो नाममा त काठमाडौँ केही पनि छैन सर, उसको गाडी पनि उसको नाममा छ। मेरो नाममा चाहिँ ब्याङ्क ब्यालेन्स होला सर, फिक्समा राखेको थिएँ 60 लाख जति।
ए
अनि त्यसपछि अनि त्यसको चाहिँ 65,000 ब्याज आउँछ, त्यसले चलाइरहेको छु म। अनि गएर यो औँठी सिक्री यता उता 10-15 तोला थियो, त्यो पनि बुढीले ए यो त हावा मान्छे रातभरि कुदिएर फोन नउठाउने भनेर लुटपाट हुन्छ भनेर उसले हिजो कता लग्यो कता उता नेपाल ब्याङ्कतिर लगेर राखेको अरे, फेरि त्यो लक्कर पाउँदा छ नि त। अनि घर बनाउनु लाग्यो, फेरि कामदारहरूले नै फेरि हान्दैन तनाव भनेर कस्तो कस्तो मान्छे कामदार दिनको 20 जना आउने भर छैन भनेर। त्यसपछि हामीले चाहिँ लगभग त्यो मङ्गीमा 50 तोला सुन्थेँ बुढीको त्यो के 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 गाना गुनो मेरो बाला साला लड्थ्यो, हामी उल्टो ब्याज तिरेको सर, अरूले सुन राखेर पैसा लिन्छन्, हामी चाहिँ ब्याज तिरेको सर।
ए
पैसा तिरेर राख्नुभएको छ लकरमा।
सर अब अलिकति देखिनु सर, यता हजुर अलिक देखाइदिनु सर।
त्यस्तो राख्ने ठाउँ त हाम्रो यहाँ पनि दियो हुन्छ नि।
यो हाम्रो सुरज सर पहिला हजुर क्यामराम्यान सर हजुर आउनु भएको थियो नि, यहाँ चाहिँ बबाल रुम थियो है पहिला है।
लडेर है तल
हजुर म यता बस्छु।
झर्नुहुन्छ है बिस्तारै जानुहोस् यस्तोमा, फेरि भरेपछि चिप्लो झर्नु ल।
ल ल ल के हुन्छ सर। अनि यो छ नि सर, यो चाहिँ अब तपाईँको यो ढलान हुन्छ अनि एक जान्छ माथि मन्दिरहरू हुन्छ। अनि खास यस्तो हो क्या सर, अब यो मेरो आफ्नो गाउँको मान्छेको घर हो।
जस 10 करोडको घर बनिरहेछ।
10 करोडको सर यो जग्गा र 5,000 भनेपछि यसलाई चाहिँ लगभग लगभग मेरो छोराको पालामा 10 करोड पुग्छ, पुग्छ सर,
ल उतै जाउँ न, उतै।
10 करोडको हुन्छ, 10 करोड पुग्छ नि त।
10 करोड पुग्छ सर, 10 करोड पुग्छ। अनि अब यस्तो छ सर, अब जति कुरा गऱ्यो जति गऱ्यो आफूले गर्नुपर्ने छ सर। मान्छे नेपाली कुरो ठग ठग यो काम गरेर भन्छ, मैले सर यो त होइन, ए सर अरूले उचाल्नु पऱ्यो नि, मैले डेन्जर काम गर्छ सर।
हो र?
अनि अरूले जीव अरू ए के ऊ तिरेको के भने तपाईँको तिरेको छ नि पैसा, केटाहरू 5,000 तिरेर राख्नु जी मेरो त ए ए ए ए ए सर जी ए 50
कतिचोटि गर्न सक्नुहुन्छ यस्तो? 50चोटि? ल हामी गर्नेछौँ।
ल सर ल एक होइन सर 47 भइसक्यो, 48 अनि बिचमा भइसक्यो 49 50, होइन बिचमा तपाईँले उयो गरेँ क्या त्यो क्यामेरा अफ गर्नुभएको छ कहाँ सर
1 2 अब के भन्नु खोजेको?
मलाई ठाउँ नै होइन,
अनि यो ड्रममा त सर म त एक भरि पानी बोकेर यसरी हिँड्छु सर, म त पानी पुरै
हो र?
फुल पानी
त्यो बनी के अरे बाहुबली छ नि त्यो त एडिट गरेको भिडियो नि सर, यो त म त रियल बोलिदिन्छु सर म त।
बाहुबली हो र?
सर क्यामेराले अलिकति अगाडिबाट हानिदिन्छ सर, यहाँको भ्यू देखाइदिनु भयो।
ल म अलिकति देखाउने छु है त।
यो तपाईँको भद्रगोल सत्रगोलको सुटिङ हुन्थ्यो हो सर, देखाइदिनु त ल।
ए यो माथि होइन? ओहो यहाँबाट त डर पो लाग्यो यार, कता
होइन सर हेभी छ सर, पाँच ढल्न आइसक्यो सर माथि, धेरै माथि।
पाँच तला होइन, धेरै माथि आइसकेको छन्। भनेपछि शनिबारको दिन नेपाली ब्रो सबै घुम्न जान्छन् फ्यामिली लिएर, तपाईँ चाहिँ आफै यहाँ काम गर्दै हुनुहुन्छ छुट्टीको दिन।
हजुर म त यो सर यो छ नि, यो छ नि सर, यो ढोकाहरू छ नि सर, यो सब मैले बनाएको छ यो सब सर, सबै सर यी सर ठ्याक्कै
ढोका पनि बनाउनु आउँछ र तपाईँलाई?
कति छ त्यहाँनिर ल भनिदिनुहोस्।
ल सर।
कति इन्ची छ?
यहाँ 37 38 39 छ, यो 3 फिट 3-4 इन्च ढोका आउँछ सर फिक्स आफैले टक्क लाएर। अनि बवाल छ नि सर, कहाँ नेपालीबाट हावा सर, मैले काम गर्छ सर। रेस्लिङ फिल्ड त मेरो एउटा जब हो सर, यो त मेरो
ल ठिक छ, एकछिन तपाईँ काम गर्नुहोस् होइन। तपाईँको मिस्त्रीले माथि के अरे उता गाह्रो लाउनलाई ढिलो भइसक्यो भन्नुभएको छ होइन?
तपाईँलाई भुलायौँ हामीले,
होइन गाह्रो होइन सर, उहाँले यो अहिलेदेखि आयो
ए
हो दिन लाग्नुभएको माथि मिस्त्रीलाई।
आयो सर।
ल हुन्छ, यतैबाट जानु ल।
तपाईँको बिल्ला नगर्नु सर, मेरो माथि क्यामेरा अफ गर्नु सर, त्यो सबै खिच्नु भएको हजुर, लाज हुन्छ
के फरक पर्दैन, काम गरेको त राम्रो हो नि, आफैले काम गरेको त हो नि।
के को बिल्ला, काम गरेको राम्रो हो नि त, मान्छेहरू काम गरेन भनेर कस्तो गर्छन्, तपाईँ यस्तो काम गरेन।
कति हाजिरा पाउनुहुन्छ खास?
यो मलाई त मेरो घरमा फ्री हो सर, अरूलाई चाहिँ 1500 दिएको छु।
ए
ल सर, ल सर केही छ सर अरू?
अरू केही छैन, ठिक छ। अब एकछिन एकछिन बस्नु न त, एकछिन बसेर सल्लाह गरौँ।
म त यस्तो हो जति पनि हुन्छ सर, म त यस्तो छ सर, यस्तो छ सर, जति मिडियामा आएर मैले जे जे गरेँ नि सर त्यसको पछि नलाग्नु भन्न चाहन्छु। म बाहिर जे भयो भने भित्र चाहिँ म राम्रो मान्छे हो सर, मैले मेरो परिवारलाई राम्रो गरेको छु।
कस्तो राम्रो भन्नाले?
म हेर्नु सर यतिको मान्छे सुन्नु, अहिले यतिखेरमा शनिबार दिन कुन चाहिँ केटीसँग डेटिङमा हुनुपर्ने मान्छे यो बालुवा र सिमेन्टमा नाचिरहेको छु म। भनेपछि मान्छेले कसरी जज गर्छ थाहा भएन, नेपाली कुरो सुध्रिसक्यो। अब अस्तिको भिडियोमा हेर्नुभयो, म्यामले पनि मलाई होइन हजुरकै अब क्यामेराबाट खिचेको थियो, यस्तो काममा नलाग्नु भनेपछि म गरेँ। अनि यो प्लास्टरहरू म आफूले गर्छु।
अब तपाईँको सुन्नु, मैले ठेक्का दिँदाखेरि यो चार
साउनीले अहिले रिसाउनु होला तपाईँ बसेर गफ गर्दाखेरि फेरि।
होइन केही फरक पर्दैन। यो चारवटा रुम बनाउँदाखेरि तपाईँको ठेक्कामा मलाई कति तपाईँको बढी उठाएर फर्निचरको सामान बाहेक मलाई 18 लाखले भनेको थियो। तर मैले यसो सोचेँ त्यसलाई 18 लाख दिनुभन्दा यो सबै कुरा मलाई आउँछ, बरु 18 लाखमा 10 लाख रुपियाँ थप्छु, बरु आफूले गरेर पुरै फल फिनिसिङ तपाईँको यो फल सिलिङदेखि फर्निचर सबै कुरा हाल्छु भनेर म आफै लागिपरेको सर। अहिलेसम्म चाहिँ तपाईँको घर अहिले 4 ढलानमा स्टार्ट छ। 4 ढलानमा चाहिँ आउँदाखेरि चाहिँ तपाईँको लगभग लगभग अब यो बाहिर पुरै अब प्लास्टर हान्दाखेरि त्यही 6-7 लाख लाग्ला, अनि भित्र के अरे टोइलेट बाथरुम यताउता बनाउँदाखेरि 8-10 लाख लाग्ला। अनि अब यो लगभग लगभग तपाईँको 50% रेडी भइसक्यो। भनेपछि अब यो घरको अब चाहिँ क्यामेरा म्यान साथीहरूलाई तपाईँहरूलाई चाहिँ म अहिले दुःख दिन्न। अब चाहिँ यो फिनिसिङ भइसकेपछि टक्क लाएर हेर्नु सर, उता अलिक क्यामेरा त यो स्टेज हो सर, यो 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 छ नि सर, यो हामीले बर्गर ठुल्ठुला बर्गर हाउसमा देखेन सर, यो स्टेज हो सर यो। अनि यहाँ त फल सिलिङ हुन्छ, यहाँ ठुलो राम्रो दराज हुन्छ यहाँ। अनि तपाईँले यहाँ टक्क लाएर यहाँ चाहिँ टक्क एउटा माइक हुन्छ, टक्क लेडिज जेन्टलम्यान।
स्टेजमा चाहिँ अनि यता क्यामराम्यानहरू राख्ने, अनि त्यहाँ चाहिँ श्रीमान श्रीमती गीत गाउने हो।
अनि त्यहाँ सिसिटिभी तपाईँलाई भनेको छु, मेरो घरमा सिसिटिभी छ नि सर, फेरि अहिले देखाएन सबै सिसिटिभी क्यामेरा सबै यो घरमा को आयो के सबै कुरा थाहा हुन्छ।
ए हो र?
अनि अब सबभन्दा ठुलो कुरो के छ भने जति पनि गफ लाइन चाहिँ काम पनि गरेर देख्नु पऱ्यो। आज नेपाली ब्रोले चाहिँ गफमा चाहिँ हानेको भए नेपाली ब्रो आज पुङ्गु हुन्थ्यो, तर काम पनि गरेर देखाएको छु नि सर। त्यही भएर म के भन्छु भने यस्ता जुन घरमा ठगेर आफूले चाहिँ वाइट कुरा गरेर हिँड्ने साथीहरूलाई चाहिँ मैले जसरी काम गरौँ, पहिला आफू बनाउँ, हेर्नु श्रम गर्नु सिक्नु पऱ्यो नि।
श्रम गर्न सिक्नु पऱ्यो होइन?
अब हर्क साम्पाङले मैले काम गरेर धेरै देखेँ, अब त्यसकै भिडियो थाप्दैछु सर मैले। त्यो रोड छ नि सर,
हर्क सम्पाङ जस्तै मेयर बन्ने हो अब तपाईँ?
होइन सर, त्यो रोड छ नि सर, यहाँ आउनु सर, रोड म आफूले बनाएको, मेरो खर्चमा सर, रोड त्यो रोड छ नि सर, सबै मैले बनाएको।
ठिक छ, अहिले हामी बाटोमा जाँदैनौँ, अहिले एकछिन तलैबाट हेरौँ त्यो।
ल ल, तलबाट हेरौँ ल,
यहाँ हल्का देख्नु मिल्छ सर।
होइन, अहिले एकछिनमा देखाउँछु
अहिले तलबाट हेरौँ ल।
यहाँको यो रोड छ नि सर, यो सरकारी गर्नुपर्ने रोड मेरो आफ्नो लगानीमा म आफूले गरिदिएको सर। यो सबै यो तपाईँको रोडहरू
पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ? यति धेरै पैसा छ तपाईँसँग।
पैसा सर यस्तो छ, पहिला पहिला मेरो चाहिँ वर्षमा 9-10 वटा गेम हुन्थ्यो, अनि अमेरिका, जापान, हङकङ, लन्डन, अफ्रिकाबाट पैसा हालिन्थ्यो मान्छेहरूले डाइटिङ खर्च भनेर। जब यो अहिले अलिकति यो समाजमा अलिकति अराजक र अलिक अपराधी खालका मान्छेहरूको पृष्ठभूमिका फेला पऱ्यो नि, उनीहरूले गर्दाखेरि मेरो पनि क्रेज बिग्रिएको छ। उनीहरूले चाहिँ अलिकति अहिले मलाई पनि अलिकति त्यही जस्तै मान्छे हो कि भनेर चाहिँ अलिकति मेरो इमेजमा अलिकति दाग लागेको छ। त्यही भएर म सुध्रिनुपर्छ, केही बिग्रेको छैन भनेर मैले चाहिँ अब त्यस्ता अराजक र अपराधिक मान्छेहरूको सङ्गत नगर्ने, आधी बरु पेट खाने, आधी पेट चाहिँ दुःखलाई सहयोग गर्ने र आफूले गरेका कामहरू चाहिँ यस्तै इन्टरनेटको जमानामा हाम्रो च्यानलबाट चाहिँ विभिन्न पठाइदिने र मबाट केही पाठ सिकुन् भनेर मैले चाहिँ टक्क लाएर यो काम गरिरहेको छु सर।
ए तल उयो इँटा ल्याउनु पऱ्यो अरे, इँटा लगिदिनु न, लगिदिइहाल्नु काम रोक्दै
ए भाइ एकछिन है, यहाँ क्यामेराम्यान सरलाई यसो गरिरहेको छु मैले, अरूले यसो ठगहरूलाई काम लाग्छ दुइटा बोक्छ फेरि आफ्नै क्याम यसरी ए डोको मान्छे सर, डोका हाने यता ए ल ए ए भयो क्या फेरि एकछिन है सर, तपाईँ ल सर, ल लिएर आएँ ल ओके ल सर।
डोकोमा हालेर न सजिलो हुन्छ, थुन्सेमा थुन्सेमा हाल्नु लाने हो नि त। ल के गरेको थियो? ए पुऱ्याउनु भयो? ल अझै लानु छ के हुन्छ, काम रोकिदिनु त भएन।
डोका बोक्नु पऱ्यो सर, एक डोको त एक हातले बोक्छु म, ठ्याक्कै एक डोको हो सर यो। अरूले 7वटा बोक्छु एक डोको, मैले 8वटा बोकेको छु, एउटा बढी। ओके ल सर,
ल हुन्छ नेपाली ब्रो, तपाईँको घर 10 करोडको बन्दैछ होइन, बनाइदिन चाहन्छु, छिटोभन्दा छिटो राम्रो होस् होइन।
10 करोड मात्रै होइन सर, अब तिनवटा घर जोडेर 10 करोड हो। अब फेरि भोलि फेरि तपाईँले सोधेको क्वेसनले गर्दाखेरि मैले गालो खान नपरोस्। यो न्यु रोडमा छैन यो घर, यो कलङ्कीमा छैन, यो दरबारमार्गमा छैन, यो घर चाहिँ बालाजीको पैटार, बालाजीबाट 3 किलोमिटर भित्र छ।
न्युरोडमा भनेको 10 करोड हुन्थ्यो।
त्यही भएर यहाँ अहिले आनाको जग्गा 30 लाख छ, यो 4 आना बनेको छ। यो घर सर फुल फिनिसिङ हुँदाखेरि 10 करोड होइन सर, यो 4.5 करोड 5 करोड पुग्न सक्छ। अब कहाँ अब हजुरले पनि अब लास्टमा गएर अब मलाई पनि यो बौला आएछ भनेर कमेन्ट गर्ला मान्छेले, कहाँ 10 करोड भन्नुभयो अरे। यो न्यु रोडमा होइन क्या सर घर, बुझ्नु न यार, कहाँ न्यु रोड, यो असनमा होइन क्या यो घर, यो असनमा भए यसको मूल्य र दरबारमार्गमा भए यसको 50 करोड हो यसको। हेर्नु यो न्यु रोड, यो दरबारमार्गमा भयो है, यो 4 आना जग्गा र यो 5 ढलानको घर चाहिँ तपाईँको दरबारमार्ग भए 50 करोड हो। यसमा 5 स्टार होटल बन्थ्यो यहाँ।
ओहो है।
तर त्यो होइन सर, कुरा बुझ्नु न सर हजुरले, यो काठमाडौँबाट बालाजीबाट 3 किलोमिटर भित्र छ सर यो। यो फ्यामिली बनाउनु बस्न बनाएको घर। त्यही पनि यो मलाई थाहा छैन, विदेशमा हुँदाखेरि मैले पैसा हालिदिएको थिएँ एकजना साथीलाई, अनि उहाँले चाहिँ मसँग पैसा छैन भनेर पूजा चाहिँ मेरो वाइफको नाममा पास गरेर चाहिँ अनि पछि बनाएको सर मैले। म बस्ने घर तल छ, दुईवटा घर तल छ नि हजुर अस्ति देख्नुभयो नि।
ए ए
अनि बिजोग छ सर। अब यहाँ हजुर
आज एउटा कुरो खोलिदिनु न, तपाईँको श्रीमती यानि म्याम एकदम सिधा हुनुहुन्छ होइन, तपाईँ चाहिँ अहिले अलिकति सुध्रिनु भएको छ कि के छ कन्डिसन?
हो होइन यस्तो भयो सर, अब म अहिले यस्तो भयो सर, अब सुध्रिनु भन्दा धेरैले गाली गरेँ क्या मलाई। उहाँ त्यहाँ पेन्सनवाला आर्मीको सुब्दा राम्रो पोस्टमा हुनुहुन्छ। अनि धेरै साथीहरूले सुध्रिनु पर्छ भनेपछि मैले उदङ्ग मचाउँदा मचाउँदा धेरैको देखेँ मैले घरबार बिग्रेको। भोलि त म त रोडमा आउँछु नि सर, यो कुरा मैले बुझेँ नि त। मैले त अहिलेसम्म कमाएको पैसा उडाएँ, मैले दुनियाँ गरेँ, अब यो त मेरो वाइफको त मरिन्जेल पेन्सन आउँछ, घर पनि उसको नाम छ, म बाँचुन्जेल तपाईँको यो घरको भाडाले उसो आउँछ भनेपछि भाडा 80-90 हजार रुपियाँ, उसको चाहिँ पेन्सन चाहिँ 30-40 हजार भनेपछि तपाईँको त 1.5 लाख रुपियाँ त महिना उसले खाने भयो। भोलि त मेरो सडक बास हुन्छ सर, त्यही भएर म सुध्रिन पर्छ भनेर अब यस्ता दायाँ बायाँ हुँदैन सर पत्रकार सर।
सुध्रिनु पर्छ, नो चान्स।
अब तपाईँले ल्याएर सुनकै केटी ल्याएर लगाइदिने म चढेँ ल्याउँदैन सर। तपाईँले सुनकै केटी ल्याएर लल्ले बाली पऱ्यो एकचोटि टक्क भन्यो भने म त नो, मलाई त लोभ छैन सर। बरु घरकै यो ननुहाएको जगल्टी होइन, बरु यो गनाउने बुढी भयो भने उसलाई माया गर्ने हो। तपाईँले सुनकै ल्याएर त्यो पनि चाहिएन मलाई। म पनि ऐश्वर्या लिएर आए पनि अनि अब होइन मैले हिन्दी फिल्मको भने प्रियङ्का चोपडा के त्यो मिस्टेक भएको क्या, प्रियङ्का चोपडा अनि गएर तपाईँको ए त्यो विभिन्न तपाईँको त्यो के अरे साकुरा के अरे हुन्छ नि, सानी नाइना वाक्का वाक्का भन्ने के त्यो लिएर आए पनि मलाई चाहिएन सर।
त्यो नाम नभन्नु, कसैको नाम नभन्नु, बरु हिन्दी फिल्मको भन्नु होइन। सकिरा।
अब किन म धेरै देश गएर आएको मान्छे, तर लास्टमा जति फुर्ती लाग्यो पनि आफ्नै घरको प्यारो हुनेछ। मेरो पनि मोडलभन्दा कम छैन। सरकारी जागिर भएर यस्तो इन्टरभ्यूमा यताउता अब यो भिडियो सुटमा ल्याउन नमिल्ने भएर नल्याएको, नत्र उहाँभन्दा कम छैन मेरो वाइफ हेर्नु सर। त्यही भएर पत्रकार सरहरूलाई म के भन्न चाहन्छु भने अब मेरो कुरा गर्ने, मेरो वाइफको कुरा नगर्ने, आँखा लाउनु सक्छ नि कोही कोहीले, किन सरकारी जागिर भएको मान्छे राम्रै पोस्टमा छ, चट्ट लाएर चिल्लो कारमा हिँड्छ, के हो के हो भोलि हान्थ्यो भने सर घर पनि गयो, गाडी पनि गयो, संसार गयो, नेपाली ब्रो र सडकको बास।
ए आँखा लाग्यो भने तपाईँको
त्यही भएर नेपाली ब्रो अब सुध्रियो र सबैजनालाई के भन्न चाहन्छु म, तपाईँहरू पनि उदण्ड मचाएर हिँड्नु छ भने म चाहिँ सुध्रिनु पऱ्यो। यस्तो तपाईँको खेलकुद सेलकुद मान्छे मोडल सोडल भने त्यो छिडी कुराहरू हो। आफ्नो लाइफ भनेको आफ्नो परिवार रहेछ सर, हो कि सर? म त्यत्र विदेश गएर आएँ, लास्टमा त नेपालै आउनुपर्ने छ नि त आफ्नो फ्यामिलीलाई, त्यहाँ पनि स्वर्ग त थियो नि। भनेपछि म के भन्न चाहन्छु भने यो भिडियोबाट हेरिरहनु भएको छ भने खिच्न त पत्रकारहरू सरले खिचिदिनु भयो, उहाँलाई मेरो दुई हात जोडेर नमस्कार, किनकि तपाईँले यो इन्टरनेटको जमाना यही खिचेर संसारभर पुऱ्याएर एउटा शिक्षामूलक भिडियो बनाउनु भयो। त्योभन्दा पहिला चाहिँ अब के भन्न चाहन्छु, म आफै ठिक हुनु पऱ्यो कि, पत्रकार सर ठिक भएर कहाँ हुन्छ ल सर। अब धेरै नखिचौँ सर, अब यसो बाहिरको लुक्स पनि खिच्ने होला, तर अहिले चाहिँ एकदम बेहाल लुक्समा छ यो धेरै पहिला बनाएको घर।
ल हुन्छ, ए हुन्छ हुन्छ,
अब यो फिनिसिङ हुँदाखेरि चाहिँ यो यस्तो कम्प्युटरले बनाएको जस्तो भएर आउँछ सर, किनकि यसलाई चाहिँ हामी पैसा डलर खर्च गरेर बनाउँछौँ।
हस् हुन्छ, तपाईँको 10 करोडको घर छिट्टै तयार होस् है त।
10 करोड होइन सर, तपाईँ फेरि मलाई फेरि यो न्यु रोडको यो दरमार्गमा होइन क्या सर, यो काठमाडौँबाट अलिकति बाहिर छ यो।
हस् हस् हस्, धन्यवाद धन्यवाद।